स्वागत छ मेरो भिडियो च्यानलमा। आज हामी एउटा गिभन ट्रसलाई चाहिँ एनालाइसिस गर्न गइरहेको छौँ। यसमा चाहिँ एनालाइसिस भन्ने बित्तिकै हामीले यहाँ भएका मेम्बरहरूको हरेक मेम्बरहरूको मेम्बर फोर्स चाहिँ हामीले क्यालकुलेसन गर्नुपर्ने हुन्छ। यहाँ चाहिँ अब हामीलाई दिएको छ एउटा ट्रस जसमा चाहिँ हामीसँग 3 4 5 6 7वटा मेम्बर छन्। त्यो 7वटा मेम्बरमा चाहिँ हरेक मेम्बरले कति कति फोर्स लिइरहेको छ त्यो मेम्बर फोर्सहरू हामीले क्यालकुलेसन गर्दैछौँ। अब त्यो निकाल्नुभन्दा पहिले चाहिँ हामीले यहाँ सुरुमा यहाँ भएका अननोन रियाक्सनहरू निकाल्नुपर्ने हुन्छ। अननोन रियाक्सन भन्ने बित्तिकै यहाँनिर चाहिँ ए पोइन्टमा हिन्ज सपोर्ट छ र डी पोइन्टमा चाहिँ रोलर सपोर्ट छ। हामीले यो सपोर्टलाई हटाएर चाहिँ फ्री बडी डायग्राम बनाउँदाखेरि के गर्छौँ त, यो सपोर्टलाई हटाएर हामीले रियाक्सनले यसलाई रिप्लेस गर्छौँ। हिन्ज सपोर्ट छ भने दुईवटा रियाक्सन आउँछ, एउटा पर्पेन्डिकुलर डिरेक्सनमा र अर्को प्यारल डिरेक्सनमा। पर्पेन्डिकुलर डिरेक्सन भर्टिकल डिरेक्सनमा हामीले वाइ डिरेक्सनले डिनोट गर्छौँ। होरिजेन्टल रियाक्सनलाई चाहिँ हामीले एक्स डिरेक्सनले रिप्रेजेन्ट गर्छौँ। भनेको आरएक्स र आरएवाई दुईवटा रियाक्सन आयो। यतापट्टि चाहिँ डी पोइन्टमा छ रोलर सपोर्ट। रोलर सपोर्टमा चाहिँ अब प्लेनको पर्पेन्डिकुलरमा मात्रै हामीले रियाक्सन आएको हुन्छ। यसको चाहिँ यो चाहिँ डी पोइन्टमा आएको रियाक्सन। अब होरिजेन्टलमा चाहिँ यो रियाक्सन आउँदैन, किन त भन्दाखेरि होरिजेन्टलतिर चाहिँ यो सपोर्टले चाहिँ मुभ गर्न दिइरहेको हुन्छ है। अब हामीले सुरुमा मेम्बर फोर्स निकाल्नुभन्दा अगाडि चाहिँ सुरुमा यो अननोन रियाक्सनहरू निकाल्नुपर्ने हुन्छ। अननोन रियाक्सन निकाल्नको लागि हामीलाई के चाहिन्छ त भन्दाखेरि एउटा लोड चाहिन्छ, लोड दुईवटा छ र यो लोडले कति डिस्टेन्स चाहिँ बनाइरहेको छ, पर्पेन्डिकुलर डिस्टेन्स कति छ भनेर हामीलाई निकाल्नुपर्ने हुन्छ। अब पर्पेन्डिकुलर डिस्टेन्स निकाल्नको लागि चाहिँ हामीले के गर्छौँ त, यो 5 किलोमिटर लोड लागेको छ। अब यहाँबाट चाहिँ हामीले एसम्म अथवा डीसम्मको डिस्टेन्स चाहिँ हामीले निकाल्नको लागि चाहिँ पर्पेन्डिकुलर डिस्टेन्स चाहियो। त्यो पर्पेन्डिकुलर डिस्टेन्स चाहिनको लागि चाहिँ हामीले के गर्नु त, यहाँनिर बी पोइन्टबाट चाहिँ यो एई लाइनमा हामीले पर्पेन्डिकुलर ड्र गर्नुपर्ने हुन्छ। यो पर्पेन्डिकुलर ड्र गरेपछि यो पोइन्ट एउटा के छ, यसलाई हामीले नाम राख्यौँ बी ड्यास। त्यो बी ड्यास अब एदेखि बी ड्याससम्मको डिस्टेन्स कति हो हामीले सुरुमा त्यो फाइन्ड आउट गरौँ। त्यसको लागि चाहिँ हामीले के गर्नु पर्यो भन्दाखेरि एदेखि बी ड्याससम्मको डिस्टेन्सलाई चाहिँ एक्सले रिप्रेजेन्ट गर्नु है त। एदेखि ईसम्म जम्मा 6 मिटर छ, एदेखि बी ड्याससम्म एक्स छ भने यहाँभन्दा उताको डिस्टेन्स चाहिँ अब कति हुने भयो त, 6 माइनस एक्स हुने है। अब यो भ्यालु निकाल्नु हामीले यो ट्राइङ्गलमा गएर है त। अब के गरौँ भन्दाखेरि फ्रम ट्राइङ्गल, यहाँ चाहिँ राइट एङ्गल ट्राइङ्गल छ एबिबी ड्यासमा, एबिबी ड्यासमा गयौँ भने हामीले के निकाल्न सकिन्छ त भन्दाखेरि टेन थिटा लगायो भने के हुन्छ, यहाँबाट टेन थिटा भनेको हामीसँग 30 डिग्री छ। टेन 30 अथवा tan theta equal to P by B, P भनेको बी बी ड्यास, बी बेस भनेको चाहिँ ए बी ड्यास। भनेपछि यहाँबाट हामीले बी बी ड्यासको भ्यालु कति निकाल्न सक्छौँ त, ए बी बी ड्यासलाई चाहिँ ए बी ड्यासलाई चाहिँ हामीले एक्स मान्यौँ, x into tan 30 degree, tan 30 is 1 by root 3 भनेको एक्स बाई रुट 3 चाहिँ बी बी ड्यासको भ्यालु आउने रहेछ। त्यस्तै अर्को ट्राइङ्गल हाम्रो यतापट्टि सानो ट्राइङ्गलमा गयो भने फेरि के हुन्छ, फ्रम ट्राइङ्गल बिबी ड्यास ई, ल बी बी ड्यास ई यो ट्राइङ्गल पनि राइट एङ्गल ट्राइङ्गल छ। यसमा पनि हामीले टेन थिटा लगायौँ भने tan 60 degree equal to P भनेको बिबी ड्यास, बी भनेको बी ड्यास ई। ल यहाँबाट हामीले बी बी ड्यास कति आउँदो रहेछ भनेर निकाल्यौँ भने अब बी ड्यास ई भनेको 6 माइनस एक्स छ, यसले क्रस मल्टिप्लाई भयो टेन 60 डिग्रीसँग, 6 minus x tan 60 is root 3। यहाँबाट पनि बिबी ड्यासको भ्यालु आयो, यहाँबाट पनि बिबी ड्यासको भ्यालु आयो, हामीले बराबर गर्न सक्छौँ। बिबी ड्यासको भ्यालु चाहिँ हामीले एक्स बाई रुट 3 निकालेकै छ। अब यसले हामीले इन्टु गऱ्यो भने 6 रुट 3 हुने भयो minus x root 3, ल एक्स बाई रुट 3 छ। यो हामीले नेगेटिभलाई हामीले राइटतिर लेफ्टतिर ल्यायो भने पोजिटिभ आउने भयो, x root 3 6 root 3 यता रहने भयो। भनेपछि यहाँबाट एक्स कमन तान्यो भने यहाँ 1 बाई रुट 3 रह्यो, उतापट्टि रुट 3 बाँकी रह्यो, 6 रुट 3 छँदैछ। भनेपछि एक्स भनेको चाहिँ हाम्रो कति आउने भयो, 6 root 3 by 1 by root 3 plus root 3 आउने भयो है त, 4.5 मिटर आउने भयो। ल भनेपछि अब हाम्रो यो 5 किलोन्युटनको लागि चाहिने पर्पेन्डिकुलर डिस्टेन्स चाहिँ एक्स हो।
यसको भ्यालु चाहिँ 4.5 मिटर आयो। अब अर्को यो 5 किलोन्युटनको लागि चाहिँ हामीले यो चाहिँ इक्विलेटरल ट्राइङ्गल छ, यता 60 डिग्री, यता 60 डिग्री भनेपछि यो पनि 60 डिग्री हुने भयो। भनेपछि यहाँबाट हामीले पर्पेन्डिकुलर ड्र गऱ्यौँ भने चाहिँ यो इक्विलेटरल ट्राइङ्गलको लागि चाहिँ हामीले ननिकाले पनि डाइरेक्ट भ्यालु निकाल्न सकियो। किन भन्दाखेरि यो इक्विलेटरल ट्राइङ्गलको चाहिँ हामी एपेक्सबाट चाहिँ पर्पेन्डिकुलर ड्र गऱ्यो भने यो दुइटालाई चाहिँ इक्वल भागमा डिभाइड गर्छ है, पर्पेन्डिकुलर बाइसेक्टर भन्छ। इक्वल भाग भनेपछि अब जम्मा 6 छ, 6को आधी भनेको 3 मिटर हुने भयो यहाँसम्मको डिस्टेन्स है, यो सी ड्यास भन्न सकियो यसलाई, उता पनि 3 मिटर हुने भयो। ल, यति कुरो चाहिँ हामीले सुरुमा डिस्टेन्सहरू सबै निकालिसक्यौँ। अब हामीले रियाक्सनको क्यालकुलेसन गर्नु पऱ्यो है। ल, रियाक्सन निकाल्नको लागि चाहिँ हामीसँग तिनवटा इक्वेसन छन् इक्वेसन अफ स्ट्याटिक इक्विलिब्रियमका। एउटा समेसन भर्टिकल फोर्स जिरो, एउटा समेसन होरिजेन्टल फोर्स जिरो र एउटा चाहिँ समेसन मोमेन्ट जिरो गर्नु पाइयो यो सपोर्टहरूमा। अब हामीले लेफ्ट सपोर्ट एमा मोमेन्ट लियौँ भने के हुने भयो त? Taking moments at support A, support एमा हामीले मोमेन्ट लियौँ जसमा चाहिँ अब क्लकवाइजलाई प्लस एन्टी क्लकवाइजलाई चाहिँ माइनस हामीले एजुम गरेर लियौँ भने अब हेरौँ यो ए पोइन्टमा मोमेन्ट दिने कुराहरू, यो दुइटै रियाक्सन चाहिँ ए पोइन्टबाटै पास भइरहेछ भने यो दुइटैले रियाक्सनले मोमेन्ट दिएन। अब हामीले निकाल्यौँ 5को लागि 5 लोड छ इन्टु यो 5को लागि पर्पेन्डिकुलर डिस्टेन्स हामीले ए बी ड्यास हो, एक्स हो, एक्स भ्यालु निकाल्यौँ 4.5 मिटर। यसले यो पोइन्ट ए पोइन्टमा हाम्रो क्लकवाइज यसरी क्लकवाइज घुमाइरहेछ, प्लस भयो। त्यस्तै अब 2.5को लागि 2.5ले पनि यो चाहिँ अब ए पोइन्टमा हामीले देखेको छौँ भनेपछि ए पोइन्टमा क्लकवाइज डिरेक्सनबाटै घुमिरहेको छ भनेपछि प्लसै भएपछि पनि 2.5 इन्टु डिस्टेन्स चाहिँ अब कति भयो त? यो सी ड्यासदेखिको एसम्मको डिस्टेन्स हेर्नु पऱ्यो। यहाँदेखि यहाँसम्म 6 छ, यहाँदेखि यहाँसम्म 3 छ, भनेपछि 6 र 3 9 मिटर छ डिस्टेन्स है त। अब अर्को भनेको हामीले यो आरडिवाई चाहिँ भर्टिकल मानिरहेको छौँ हामीले, यो चाहिँ माथितिर एजुम गर्यो। एजुम गरेपछि अब ए पोइन्टमा यसले चाहिँ अपवर्डबाट यसले एन्टी क्लकवाइज डिरेक्सनमा रोटेसन गराइरहेको छ भनेपछि आरडिवाई इन्टु आरडिवाईबाटको डिस्टेन्स यो 6 र 6 यहाँबाटको डिस्टेन्स जम्मा एसम्मको डिस्टेन्स 12 मिटर छ है त। ल भने हाम्रो 22.5 आउने भयो, यो पनि 22.5 आउने भयो, माइनस 12 RDY equal to 0 भयो। यो आउने भयो 45, यो 12 आरडिवाई हामीले राइटतिर लान सक्यो भनेपछि यहाँबाट आरडिवाई भनेको चाहिँ 45/12 हुने भयो, डिभाइडमा आउँदाखेरि 3.75 चाहिँ किलोन्युटन भ्यालु प्लस आयो भनेको मतलब चाहिँ हामीले यो आरडिवाई अघि अपवर्ड मानेको थियौँ भनेपछि यसको डिरेक्सन भने अपवर्डै रहेछ। अब यो नेगेटिभ आएको भए चाहिँ हामीले मानेको डिरेक्सन चाहिँ अपोजिट डिरेक्सन मानि चाहिँ यसलाई चाहिँ उल्टाउनु पर्ने हुन्थ्यो है त। एउटा रियाक्सन आयो। अब दुईवटा रियाक्सन आरएक्स र आरएवाई निकाल्नु पऱ्यो भने अरू दुईवटा इक्वेसन हामीले युज गर्न सकिन्छ। अर्को भनेको चाहिँ ल vertical force, sum of vertical force zero गर्नु पऱ्यो। Taking vertical forces, sum of vertical force equal to zero गर्नु पाइयो। यसमा अपवर्ड प्लस लियो भने डाउनवर्ड चाहिँ हामीले नेगेटिभ लिनुपर्ने हुन्छ है। अपवर्ड लागिरहेको फोर्सहरू आरएवाई र आरडिवाई चाहिँ अपवर्ड गइरहेछन्, डाउनवर्ड चाहिँ 5 र 2.5 लोड चाहिँ डाउनवर्ड गइरहेको छन् भनेपछि हामीले आरएवाई र आरडिवाई अपवर्ड छन्, 5 डाउन छ, अर्को 2.5 पनि डाउनमा छ। यहाँबाट हामीले आरएवाई निकाल्दाखेरि आरडिवाईको भ्यालु निकालिहाल्यो 3.75। यहाँबाट आरएवाईको भ्यालु चाहिँ हामीले यो पनि 3.75 नै आउने भयो है त। यो पनि हाम्रो भ्यालु प्लस आयो भने हामीले यसलाई पनि अपवर्ड नै मानेको थियौँ, हाम्रो यो पनि भ्यालु प्लस छ भने चाहिँ अपवर्ड नै भयो। बाँकी रह्यो हाम्रो आरएक्स। आरएक्स निकाल्न हामीले होरिजेन्टल फोर्सहरूको सम जिरो गर्नुपर्ने हुन्छ। Taking horizontal forces, sum of horizontal force zero गर्नु पर्ने, यसलाई चाहिँ राइटतिर प्लस लियो भने लेफ्टतिर माइनस गर्नुपर्ने हुन्छ। जस्तो आरएक्स रियाक्सन भयो। अब कुनै पनि लोड चाहिँ होरिजेन्टल छैन भनेपछि अब लोडको कारणले गर्दाखेरि आउने रियाक्सनको भ्यालु चाहिँ जिरो भयो है त। अब हामीले निकालेको भ्यालुहरू चाहिँ मैले अब यहीँ राख्नु थिएँ, यसलाई राख्थेँ। जस्तै यसको भ्यालु 3.75 किलोन्युटन राख्यो, आयो, अपवर्ड नै छ। यो पनि 3.75 किलोन्युटनै आयो। आरएक्सको भ्यालु चाहिँ 0 आयो, यसरी आयो। अब यसलाई एनालाइसिस गर्नको लागि चाहिँ हामीले अब मेम्बर फोर्सहरू निकाल्नु पऱ्यो। यो मेम्बर फोर्स निकाल्दाखेरि चाहिँ दुईवटा मेथड हामीले गर्न सकिन्छ। एउटा चाहिँ मेथड अफ जोइन्ट भन्ने हुन्छ, अर्को चाहिँ मेथड अफ सेक्सन भन्ने हुन्छ। यो दुईवटा चाहिँ कुन अवस्थामा लाउने भन्दाखेरि चाहिँ हामीलाई सबै मेम्बरहरू यहाँ चाहिँ हामीले सोधेको छ, सबै मेम्बरहरू सोधेको छ भने चाहिँ हामीले सजिलो चाहिँ जोइन्ट मेथडबाट गर्न सकिन्छ। यदि कुनै स्पेसिफिक मेम्बर तोकेर चाहिँ सोधेको छ भने त्यो बेलामा हामीले अहिले सेक्सन मेथड लाउनु पर्ने हुन्थ्यो। भनेपछि अहिले चाहिँ हामीले सबै मेम्बरको भ्यालु निकाल भन्यो भने हामीले जोइन्ट मेथडले गर्दैछौँ। त्यो जोइन्ट मेथडको लागि चाहिँ हामीले के गर्नु पऱ्यो भन्दाखेरि हरेक जोइन्टमा चाहिँ हामीले फ्री बडी डायग्राम बनाउनु पऱ्यो है। त्यो जोइन्टको फ्री बडी डायग्राम बनाएर हामीले दुईवटा इक्वेसन मात्रै युज गर्न पाइन्छ, समेसन एफएक्स इक्वल टु 0 र समेसन एफवाई इक्वल टु 0। यो दुईवटा इक्वेसन युज गर्ने र त्यहाँ भएको अननोनहरू निकाल्नुपर्ने हुन्छ। अब यहाँ हेर्ने दुईवटा इक्वेसन छ, दुईवटा इक्वेसनले म्याक्सिमम् सल्भ गर्न सक्ने भनेको चाहिँ दुईवटा अननोन मात्रै सल्भ गर्न सक्छ है। दुईवटा इक्वेसनले म्याक्सिमम् सल्भ गर्न सक्ने भनेको दुईवटा अननोन मात्रै हो। अब दुईवटा अननोन सल्भ गर्नको लागि चाहिँ के हुनु पऱ्यो भन्दाखेरि हरेक जोइन्टमा जानुभन्दा अगाडि नै हामीले डिसाइड गर्नु पऱ्यो कि कुन जोइन्टमा जाने हो। त्यो जोइन्टमा जाँदाखेरि चाहिँ के हुनु पऱ्यो, त्यहाँ चाहिँ दुईवटा अननोनभन्दा बढी भ्यालुहरू, दुई बढी अननोनहरू चाहिँ हुनु भएन है। भनेको अब हामीले निकाल्न बाँकी मेम्बरहरू चाहिँ त्यहाँ चाहिँ दुईवटाभन्दा बढी हुनु भएन। जस्तो हामीले ए जोइन्टमा हेऱ्यौँ भने हाम्रो यो दुईवटा रियाक्सन निस्केको, यो जोइन्टमा छोएको मेम्बर एउटा यो मेम्बर हो, एई मेम्बर, यतापट्टि एबी मेम्बर, भनेपछि यो र यो दुईवटा मेम्बर छ यहाँ। भनेपछि दुईवटाको भ्यालु निकाल्नको लागि चाहिँ यो दुईवटा इक्वेसन युज गरेर हामीले निकाल्न सकिन्छ। त्यस्तै अब डी जोइन्टमा गयो भने पनि डी जोइन्टमा पनि यो र यो दुईवटा मेम्बर छन्, दुईवटा अननोन मेम्बर भए, यो दुईवटा इक्वेसन युज गरेर हामीले निकाल्न सकियो है। अब हामीले सुरुमै जस्तो बी पोइन्ट बी जोइन्टमा जान्छु भन्यो भने चाहिँ यो जोइन्ट पनि थाहा छैन, यो मेम्बर पनि थाहा छैन, यो पनि थाहा छैन, यो पनि थाहा छैन, तिनवटा मेम्बर छन् त्यहाँ, तिनवटा मेम्बर चाहिँ यो दुईवटा इक्वेसनले सल्भ हुन सक्दैन है। त्यो अवस्थामा चाहिँ हामीले डाइरेक्ट बीमा अथवा डाइरेक्ट अरू जोइन्टमा चाहिँ गएर चाहिँ हामीले सल्भ गर्न सकिँदैन। त्यस कारणले त्यस्तो जोइन्टमा जाने जहाँ चाहिँ अननोन दुईवटा मात्रै होस् है। जस्तो अब हामीले एमा गयो भने एमा दुईवटा अननोन छ, भनेपछि ए को हामीले फ्री बडी डायग्राम बनाउनु पऱ्यो है त। ल जोइन्ट एमा जाने, एमा गएपछि एमा टच भएका अथवा ए को मात्रै फ्री बडी डायग्रामहरू हामीले बनाउनु पऱ्यो। जस्तो ए को फ्री बडी डायग्राम के बनाउँदा के गर्ने भन्दाखेरि एमा मात्र लागेकाहरू यति हामीले कुरा चाहिँ अब अरू सबै हटाएर यो ए जोइन्टमा लागेका कुराहरू मात्रै यहाँ राख्नुपर्ने हुन्छ। जस्तो ए पोइन्ट छ, एमा एउटा हेरौँ, यो भर्टिकल रियाक्सन लागिरहेको छ, अपवर्ड छ, यो भर्टिकल रियाक्सन लागिरहेको छ, अपवर्ड कति छ, 3.75 लागिरहेको छ रियाक्सन। अब आरएक्सको भ्यालु 0 छ, यो अब राखे नराखे एउटै हो। अर्को हेरौँ यहाँ एउटा यतापट्टि गएको छ एउटा मेम्बर, यतापट्टि अर्को गएको छ, भनेपछि एउटा चाहिँ यसरी होरिजेन्टल गएको छ, एउटा चाहिँ यसरी इन्क्लाइनमा 30 डिग्री इन्क्लाइनमा चाहिँ लागेको छ है। यति छन्। अब यो चाहिँ हामीले मेम्बर फोर्स चाहिँ यस्तो यसमा निकालौँ भने फोर्स निकाल्नु पर्ने छ हामीले एदेखि ईतिरको मेम्बर है, एई निकाल्नु पर्ने छ। यो मेम्बर निकाल्दाखेरि हाम्रो यसको नाम छ फोर्स एदेखि बीतिर एबी। ल यो एङ्गल छ 30 डिग्री गिभनै छ यो। अब यहाँ दुईवटा अननोन आए, एउटा एबी मेम्बरमा लागेको फोर्स, अर्को चाहिँ एई मेम्बरमा लागेको फोर्स। हामीले यो सुरुमा चाहिँ पोइन्टभन्दा अवेतिर मान्दैछौँ भनेको टेन्साइल मान्दैछौँ। टेन्साइल र कम्प्रेसिभ दुईवटा नेचरका फोर्सहरू हुन्छन्। अब टेन्साइल भनेको पोइन्टदेखि अवेतिर गइरहेको छ, दुईवटा हामीले टेन्साइल मान्यो, यसलाई कम्प्रेसिभ मानेर गयो भने पाइयो है। अब यो सुरुमा चाहिँ हामीले एजुम गर्दाखेरि टेन्साइल मानियो भने अब भ्यालु प्लस आयो भने हामीले टेन्साइलै रहेछ भन्न सक्यो, नेगेटिभ आयो भने त्यसलाई चाहिँ उल्टाएर कम्प्रेसिभ हो भन्न पाइन्छ है त। अब यहाँ हेरौँ, यसलाई रिजल्भ गर्नुपर्ने हुन्छ। हाम्रो रिजल्भ चाहिँ कुनलाई गर्ने भन्दाखेरि इन्क्लाइन फोर्सलाई मात्रै हामीले रिजल्भ गर्ने है। जस्तै भर्टिकल फोर्स छ, यसलाई गर्नु परेन। यो एई मेम्बर पनि, एई मेम्बरमा लागेको फोर्स पनि होरिजेन्टल फोर्स छ, यसलाई पनि गर्नु परेन। तर यो एबी मेम्बर चाहिँ के हो त, इन्क्लाइन फोर्स छ, जसले चाहिँ होरिजेन्टलसँग 30 डिग्री एङ्गल बनाएको छ भने यहाँनिर चाहिँ यसलाई दुईवटा कम्पोनेन्टमा टुक्राउनु पर्ने हुन्छ। कम्पोनेन्ट टुक्राउँदा के गर्ने, जहिले पनि एङ्गल भएतिर कसलाई इन्टु गर्ने, एङ्गल चाहिँ कता बनाएको छ भन्दाखेरि होरिजेन्टलसँग बनाएको छ भनेपछि होरिजेन्टलतिर चाहिँ के आउने भयो, कस कम्पोनेन्ट आउने भयो यसको एफएबी लेख्ने, यसलाई चाहिँ इन्टु कसले इन्टु गर्ने कति डिग्री, 30 डिग्री।
अब एङ्गल नबनाएतिरको चाहिँ के गर्ने, साइनले इन्टु गर्ने, भनेको एफएबी साइन 30 डिग्री है त। ल, यसरी टुक्राइयो। र टुक्राएपछि हामीले दुईवटा इक्वेसन युज गर्न पाइन्छ है। एउटा चाहिँ भर्टिकल फोर्स जिरो, अर्को चाहिँ होरिजेन्टल फोर्स जिरो। अब सुरुमा हामीले भर्टिकल फोर्स जिरो युज गरेर हामीले क्यालकुलेसन गरौँ है त। भर्टिकल सुरुमा किन गर्ने, होरिजेन्टल किन नगर्ने भन्दाखेरि भर्टिकल गऱ्यो भने चाहिँ के छ भन्दाखेरि यहाँ जस्तो हेर्ने, भर्टिकलमा यो एउटा आएको छ फोर्स, अर्को यो छ, यो दुईवटामा दुईवटै भर्टिकल छन्। भर्टिकलमा अननोन भनेको यो एफएबी मात्रै छ है। भनेपछि एउटा मात्रै अननोन छ भने अब यो भ्यालु निस्किहाल्छ सुरुमै। हामीले सुरुमै होरिजेन्टलतिर गयो भने चाहिँ होरिजेन्टलमा यो पनि एउटा अननोन आउँछ, यहाँ पनि अर्को अननोन, दुईवटा अननोन आउँछ। भनेपछि दुईवटा अननोन चाहिँ सुरुमै डाइरेक्ट सल्भ हुँदैन, भनेपछि अर्को इक्वेसन गर्नै पर्ने हुन्छ। त्यस कारणले हामीले सुरुमा जता कम अननोन छ त्यतातिर गयो भने चाहिँ डाइरेक्ट भ्यालु निस्किन्छ। हेरौँ अब यसमा के गर्ने, माथितिर लागेको प्लस तल लागेको माइनस गर्न सकिन्छ है यसलाई। जस्तो माथितिर लागिरहेको छ यो 3.75 माथितिर लाग्यो, एफएबी साइन पनि हाम्रो माथितिर लागिरहेको छ, एफएबी साइन 30 डिग्री। ल, यो दुईवटा मात्रै छ भर्टिकल कम्पोनेन्टहरू। यसको भ्यालु निकाल्दाखेरि अब यहाँबाट एफएबीको भ्यालु निकाल्न सकिन्छ। यहाँ लेफ्टतिर जाँदाखेरि राइटतिर जाँदाखेरि नेगेटिभमा आयो, बाई साइन 30 डिग्री चाहिँ इन्टुमा थियो, डिभाइडमा गयो। यो आउने हो -7.5 किलो न्युटन। नेगेटिभ आयो भन्नुको मतलब के हो त, हामीले मानेको डिरेक्सन चाहिँ उल्टो भएछ है। अब यसलाई चाहिँ उल्टो मान्न पाइयो है, सुरुमै जता मान्नु पनि पाइयो, त्यो अनुसारले हाम्रो डिरेक्सन चाहिँ हाम्रो अब यो हामीले कता मानेको थियौँ भन्दाखेरि पोइन्टभन्दा अवेतिर मान्दै थियौँ, पोइन्टतिर अवेभन्दा अवे हाम्रो प्लसै आएको भए अवे नै हुन्थ्यो, अवे भनेको टेन्साइल। अब हाम्रो नेगेटिभ आयो भने के गर्ने, यो डिरेक्सन हाम्रो उल्टो हुन्छ। उल्टो भएपछि के हुन्छ, यो पोइन्टतिर आउँछ, पोइन्टतिर भनेपछि यसलाई चाहिँ कम्प्रेसिभ हामीले लेख्न सकिन्छ है त। अब यहाँ उल्टाइरहनु परेन है, अब हामीले सुरुमा जता मानेर पनि गर्न पाइयो। अब अर्को भ्यालु निकाल्नलाई होरिजेन्टल फोर्स लिनु पऱ्यो, summation of horizontal force equal to 0। यसलाई पनि अब राइटतिर लागेको प्लस र लेफ्टतिर लागेको माइनस गरियो भने जस्तो राइटतिर लागेको भ्यालु के के छ भन्दाखेरि एफएई छ एउटा, एफएई छ राइटतिर गइरहेको, यो पनि राइटतिरै छ, एफएबी कस 30 छ, यही दुइटा मात्रै हो। र यहाँबाट एफएई निकाल्न पाइन्छ। एफएबीको भ्यालु कति निकाल्यो त भन्दाखेरि -7.5 कस 30 डिग्री। हामीले जहिले पनि यो सुरुको भ्यालु लिनु पऱ्यो है, सेम जोइन्टमा गर्दैछौँ भने हाम्रो माथिल्लो भ्यालु यो डिरेक्सन अनुसारको भ्यालु आएको भ्यालु यो माथिको भ्यालु हामीले पुट गर्नुपर्ने हुन्छ। यहाँबाट एफएई भनेको चाहिँ ल यो आउने हो 6.5 किलो न्युटन आउँछ, प्लसमा आउँछ, यसलाई भनेको टेन्साइल रहेछ है त। प्लसमा आयो भने हामीले मानेको पोइन्टभन्दा अवेतिर टेन्साइल मानेको थियौँ, प्लसै भ्यालु आयो भने टेन्साइल भनेर हामीले राख्नुपर्ने हुन्छ। ल अब हामीले के गर्ने त भन्दाखेरि ए जोइन्टमा गएर यो दुईवटा मेम्बर निकाल्यो है। अब त्यस्तै अब डी जोइन्टमा गएर फेरि यो दुईवटा मेम्बर निकाल्न सकिन्छ। त्यसरी नै सिमिलरली अब अर्को जोइन्ट एट जोइन्ट डीमा गएर हामीले निकाल्नको लागि चाहिँ यसको पनि फ्री बडी डायग्राम बनाउने। जोइन्ट डीमा भर्टिकल रियाक्सन छ, यो आरडिवाई लागिरहेको छ अपवर्ड 3.75, एउटा यहाँ होरिजेन्टल मेम्बर छ, एउटा चाहिँ इन्क्लाइन मेम्बर छ। यो यति बनाउनु पऱ्यो हामीले है त। एउटा होरिजेन्टल मेम्बर यता आइरहेको छ, एउटा चाहिँ इन्क्लाइन छ, यस्तो छ। यो मेम्बर भनेको डीदेखि ईतिर आइरहेको हो, यसलाई हामीले पोइन्टभन्दा टाढातिर मान्यो एफ डिई, यसलाई पनि पोइन्टभन्दा टाढातिर यो एफसिडी भनेर मान्यो। यो भनेको 60 डिग्री छ है त, एङ्गल यति छ। अब यसमा पनि हामीले टुक्राउने, कुनलाई टुक्राउने भन्दाखेरि एफसिडी इन्क्लाइन मेम्बरलाई हाम्रो दुईवटा कम्पोनेन्टमा टुक्राउनु पऱ्यो। एङ्गल बनाएतिर कसले इन्टु गर्ने र एङ्गल नबनाएतिर चाहिँ भर्टिकलतिर चाहिँ के आउने भयो त, ल भर्टिकल डिरेक्सनतिर चाहिँ एफसिडीको साइन कम्पोनेन्ट आउने भयो है त। ल अब यसरी हामीले यसमा पनि हामीले अब इक्वेसन युज गर्न सकिन्छ। भर्टिकल फोर्स जिरो गर्ने सुरुमा भर्टिकलमा लागिरहेको छ 3.75 अपवर्ड लागिरहेको छ, यहाँ पनि अपवर्ड लागिरहेको छ एफसिडी साइन 60। ल यहाँबाट एफसिडीको भ्यालु चाहिँ अब हाम्रो -3.75 डिभाइडमा आउने हो साइन 60 डिग्री भने चाहिँ कति आउँछ त? यो आउने हो -4.33 kilo newton। यो भनेको 4.33 kilo newton। हामीले सुरुमा टेन्साइल मानियो भनेको नेगेटिभ आएपछि यसलाई कम्प्रेसिभ हुने भयो यसको पनि है त। अब अर्को equation summation horizontal force zero गर्ने। होरिजेन्टल फोर्स जिरो गरेपछि राइटतिर प्लस लेफ्टतिर माइनस गर्ने। यस्तो यो दुइटै लेफ्टतिर आइरहेको छ यहाँ होरिजेन्टल कम्पोनेन्ट दुइटै, यसलाई दुइटैलाई नेगेटिभमा लेख्नु पऱ्यो। एफडी पनि नेगेटिभ छ, अर्को एफसिडीको कस कम्पोनेन्ट पनि नेगेटिभमा छ। ल अब यहाँबाट हाम्रो एफडिई भनेको यसलाई राइटतिर यो नेगेटिभ आउने भयो माइनस एफसिडी भ्यालु कति छ त भन्दाखेरि माथिको लिनु पऱ्यो 4.33 cos 60 degree। यो आउने भयो 2 पोइन्ट भ्यालु नेगेटिभ है, यहाँ नेगेटिभ लिनु पऱ्यो। यो आउने भयो 2.16 kilo newton प्लसमा आयो भने यसलाई चाहिँ हामीले मानेको डिरेक्सन टेन्साइल मानिरहेको छौँ, टेन्साइल नै भयो है त। अब हामीले कतिवटा निकाल्यो, जस्तो एमा हामीले दुईवटा मेम्बर निकाल्यो, यहाँबाट नि यो र यो मेम्बर निकाल्यो, चारवटा मेम्बर भयो। अब बाँकी रह्यो एउटा दुईवटा तिनवटा मेम्बर। यसलाई चाहिँ अब निकालेको भ्यालुहरू मैले यहाँ लेखिराखेँ, यसलाई पछि युज गर्नुपर्ने हुन्छ। यसलाई चाहिँ एफएबी भनेको 7.5 kilo newton compressive आएको छ। एफए भनेको यहाँबाट 6.5 kilo newton tensile आएको छ। सिडी भनेको 4.33 compressive आएको छ र डिई भनेको चाहिँ 2.16 टेन्साइल आएको छ है। अहिलेसम्म निकालेको भ्यालुहरू। ल अब जाउँ, जस्तो अब कि ई जोइन्ट अथवा बी जोइन्टमा जान सक्यो है। अब बी जोइन्टमा जाँदाखेरि के हुन्छ हेरौँ। एड जोइन्ट बी, अब बीमा गयो भने पनि अब दुईवटा मात्रै अननोन बाँकी रह्यो, किन भन्दाखेरि एबी मेम्बर त निकालिसक्यो यसको भ्यालु। अब निकाल्न बाँकी भनेको यो एउटा मेम्बर र यो बिसी र बी दुईवटा मात्रै मेम्बर बाँकी छ भनेपछि अब बीमा गएर हामीले क्यालकुलेसन गर्न सकिन्छ है। ल बीको बनाउने फिगर, बीको पनि हामीले यति फिगर बनाउनु पऱ्यो। के के लागिरहेको छ बीमा चाहिँ? अब लोड पनि लागिरहेको छ है। बीमा लागेको लोड पनि राख्नु पऱ्यो। यहाँ डाउनवर्डमा छ 5 किलो न्युटन। अब एउटा इन्क्लाइन यता, एउटा इन्क्लाइन यता, यो पनि इन्क्लाइन, तिनटै इन्क्लाइन छ। एउटा यता आइरहेको छ, अर्को यता आइरहेको छ, अर्को चाहिँ यो डिग्रीमा यसरी गइरहेको छ है त। अब हामीले निकालिसकेको भ्यालु चाहिँ, त्यो निकालिसकेको भ्यालु चाहिँ हामीले त्यही अनुसारको डिरेक्सन राखेर हामीले भ्यालु राख्न सकिन्छ। जस्तो भने एबीको भ्यालु निकालिसक्यो यहाँनिर 7.5 कम्प्रेसिभ रहेछ भनेपछि एबी, यो एबी मेम्बर हो। एबी मेम्बर चाहिँ 7.5 कम्प्रेसिभ बनाएर राख्नु पऱ्यो। यहाँ कम्प्रेसिभ भनेको यो पोइन्टतिर, यसलाई पनि यही जोइन्टमा हेर्दा पनि कम्प्रेसिभै देखिनु पऱ्यो, पोइन्टतिर गर्नु पऱ्यो है। यसलाई पोइन्टतिर गरेर यसको भ्यालु चाहिँ 7.5 किलो न्युटन छ है त। अब निकाल्नु बाँकी यो दुईवटा मेम्बर हो, यसलाई पोइन्टभन्दा अवेतिर एफ बिसी भनौँ, यो पनि पोइन्टभन्दा अवेतिर एफ बिई भनौँ है त। अब हामीले यो दुईवटा होइन तिनटै मेम्बरलाई चाहिँ अब कम्पोनेन्टमा टुक्राउनु पर्ने हुन्छ। तिनटैलाई टुक्राउँदाखेरि हेर्ने एङ्गलहरू हेरौँ है त। सबैले बनाएको एङ्गल थाहा हुनु पऱ्यो हामीलाई। जस्तो यो मेम्बरले बनाएको एङ्गल, यो त सिधा लाइन हो यहाँदेखि यहाँसम्म भनेपछि यो यहाँनिर होरिजेन्टल लाइन तान्यो भने पनि यो र यो 30 डिग्री नै हुन्छ। भनेपछि यसले यहाँ यसलाई हामीले टुक्राउँ, यसरी टुक्राउने, यहाँ एङ्गल 30 डिग्री बनेको छ, यो 30 भनेपछि अब यो राइटतिर गयो, यसो कम्पोनेन्ट टुक्राउँदाखेरि एउटा 7.5को कस कम्पोनेन्ट आउने भयो यतातिर, भर्टिकलतिर चाहिँ 7.5को साइन कम्पोनेन्ट आउने भयो है, एङ्गल बनेतिर ए नबनेतिर। अब यो एफबिसीले पनि अब यो होरिजेन्टलसँग 30 डिग्री एङ्गल बन्नु हो, यो एङ्गल पनि 30 डिग्री नै छ। ल 30 डिग्री छ भनेपछि यसलाई पनि हामीले दुईवटा कम्पोनेन्टमा टुक्राउनु यसरी एफबिसीको कस कम्पोनेन्ट आउनु हो भनेतिर एङ्गल ए होरिजेन्टलतिर एङ्गल बनायो भने कस आउने हो, यता भर्टिकलतिर चाहिँ साइन आउने हो है त। एफबिसीको साइन कम्पोनेन्ट आउने हो। अब यो 5 भर्टिकलै छ। अब यसलाई टुक्राउने, यसलाई टुक्राउँदाखेरि हेरौँ, यो 30 डिग्री छ भने यो पनि 30 ए यो 60 डिग्री छ भने यो पनि 60 डिग्री नै भयो है त। यो एङ्गल 60 डिग्री भयो भनेपछि अब होरिजेन्टलसँग 60 डिग्री एङ्गल बनायो भने चाहिँ त्यतिर चाहिँ एफबीको कस 60 डिग्री आउने भयो। यतातिर भर्टिकलतिर तल छ, यसको डिरेक्सन तल राख्नु पऱ्यो। एफबीको साइन कम्पोनेन्ट आउने भयो है त, यति आउने भयो। र यहाँबाट हामीले सल्भ गर्नु पऱ्यो है यसलाई। अब यसमा चाहिँ कुन चाहिँ इक्वेसन पहिले युज गर्ने भनेर हेर्दाखेरि अब दुइटै इक्वेसन जुन गर्दा पनि भयो यसमा चाहिँ, किन भन्दाखेरि भर्टिकल डिरेक्सनमा पनि दुइटै अननोन छ। यहाँ हेर्ने, यो एफबिसी पनि अननोन हो, एफबी यो पनि भर्टिकल डिरेक्सनकै, यो दुइटै अननोन छ भर्टिकलमा पनि। होरिजेन्टल हेऱ्यो भने पनि यो पनि होरिजेन्टल हो, यो पनि होरिजेन्टल हो, दुइटा अननोन छ। भनेपछि जुनबाट गरे पनि यसमा चाहिँ डाइरेक्ट भ्यालु निस्किँदैन, हामीले इक्वेसन बनाएर सल्भ गर्नुपर्ने हुन्छ है त। अब इक्वेसन युज गरौँ हामीले। जस्तो सुरुमा भर्टिकलै गऱ्यो भने पनि समेसन FY 0 upward plus, ल अपवर्डमा के के लागिरहेको छ हेरौँ। यहाँ 7.5 साइन 30 लागिरहेको छ माथितिर, 7.5 साइन 30 अपवर्डतिर छ, प्लस भयो। अब हेर्ने अर्को, यो 5 डाउनवर्डमा छ, -5 भयो। अनि यो एफबिसी साइन पनि भर्टिकलमा अपवर्ड छ, एफबिसी साइन 30 डिग्री छ। अर्को हेर्ने, अब यसको कम्पोनेन्ट भइहाल्यो, यो एफबी साइन 60 डाउनवर्डमा छ, माइनस गर्नु पऱ्यो। एफबिई साइन 60 यति हो भर्टिकलमा, इक्वल टु 0 गर्नु मिल्यो है त। यसलाई चाहिँ मैले दुईवटा इक्वेसन बनाएर गर्छु। जस्तो हेर्ने यसलाई बिसी जस्तो यसको भ्यालु हामीले यसलाई एफबिसी साइन 30 एक ठाउँ राखेँ, एउटा अननोन, अर्को अननोन भनेको यो माइनसमा छ है, माइनस एफबिई साइन 60 डिग्री राखेँ। दुईवटा अननोन छ। अब कन्सट्यान्ट टर्मलाई चाहिँ हामीले क्यालकुलेसन गरेर यो आउँछ -1.5 आउँछ। यो क्यालकुलेसन गर्दाखेरि यसलाई राइटमा लग्यो भने प्लसमा आउने भयो 1.25। यसलाई इक्वेसन 1 बनाउनु भयो। त्यस्तै अर्को हेरौँ, अब होरिजेन्टल लियो भने के हुन्छ, sum of horizontal force 0 है। होरिजेन्टलमा के के आइरहेको छ हेर्ने, यो 7.5 कस 30 चाहिँ राइटतिर गइरहेको छ, प्लस भयो कस 30। अर्को लेफ्टतिर गएको, राइटतिर गएको यहाँ प्लस एफबी बिई कस 60 राइटतिर गइरहेको छ, प्लसमा भयो। त्यस्तै यो पनि राइटतिर गइरहेको छ हेर्ने, एफबिसी कस 30 डिग्री छ। यति छ राइटतिर गएका, लेफ्टतिर आएको कुनै पनि छैन यसमा। ल यति राखेर इक्वल टु 0 भयो। अब यसलाई पनि हामीले यसरी नै इक्वेसनको फर्ममा राख्न सकिन्छ। इक्वेसन राख्दाखेरि चाहिँ एफबिसी कम्पोनेन्ट सुरुमा छ भने चाहिँ एफबिसी नै हामीले सुरुमा राखौँ है। एफबिसी अनि कस 30 छ, पहिलो कम्पोनेन्ट एफबिसी छ भने यहाँ पनि एफबिसी नै राख्ने। सेकेन्ड कम्पोनेन्ट एफबीको कम्पोनेन्ट राख्ने, बी भनेको कति छ भन्दाखेरि एफबी कस 60 डिग्री छ। अब कन्सट्यान्टलाई चाहिँ राइटतिर लगेर राखौँ है हामीले, यही मात्रै हो कन्सट्यान्ट हो, यसलाई चाहिँ राइटतिर लग्यो भने राइटतिर गयो भने -6.5 आउने भयो। यो चाहिँ अर्को इक्वेसन भन्नु है। अब हामीले यसमा चाहिँ के गर्न सकिन्छ भन्दाखेरि अब म्यानुअली गर्ने हो भने चाहिँ यसबाट एफबिसीको एउटा कुनै अननोनको भ्यालु निकाल्ने, एफबीको टर्ममा आउँछ, त्यो भ्यालु चाहिँ इक्वेसन 2मा लगेर राख्ने अनि सल्भ गर्ने। त्यो गर्दाखेरि अलि लामो तरिकाले हुन्छ, सल्भ हुन चाहिँ हुन्छ तर अलि लामो समय लाग्छ यसलाई। अब यसलाई चाहिँ हामीले डाइरेक्ट क्यालकुलेसन, मैले चाहिँ यसलाई चाहिँ डाइरेक्ट क्यालकुलेसनबाट गर्छु है, क्यालकुलेटरबाट, युजिङ क्यालकुलेटर बाई सल्भिङ। ल सल्भ गरिसकेपछि हामीले डाइरेक्ट भ्यालु निकाल्न सकिन्छ। जस्तो यसलाई चाहिँ कसरी गर्ने भन्दाखेरि हेर्नु है त, एफबीलाई एफबिसीलाई एक्स मान्ने एउटा भेरिएबल, अर्को एफबिईलाई अर्को भेरिएबल why variable मान्ने है, दुईवटा भेरिएबल छन् अनि कन्सट्यान्ट टर्म छ भनेपछि यो चाहिँ कुन कुन टर्ममा छ इक्वेसन भन्दाखेरि AX plus BY equal to C भन्ने यो फर्ममा छ इक्वेसन है। यहाँ सबै यो एउटा चाहिँ एक्सको कोफिसियन्ट भनेको ए टर्म हो, यो एएक्स, अब यो यसलाई हामीले प्लसको टर्ममा राख्नु पऱ्यो, बीको भ्यालु चाहिँ यहाँ नेगेटिभमा आउँछ, माइनस छ। अनि अब यो वाइको टर्म हो, why into वाइको कम्पोनेन्ट, equal to C, उतापट्टि कन्सटेन्ट टर्म। यो फर्ममा छ दुइटै इक्वेसन। यसलाई चाहिँ दुइटा इक्वेसनलाई चाहिँ हामीले डाइरेक्ट सल्भ गर्नलाई चाहिँ के गर्ने भन्दाखेरि क्यालकुलेटरमा गएर चाहिँ मोडमा जाने, मोडको 5 नम्बरमा जानु पऱ्यो इक्वेसनमा। र 5 नम्बरको हामीले अहिले कुन टर्ममा छ, ए को जस्तो इक्वेसन छ है, AX plus BY equal to C, वानमा जाने र एबिसीको भ्यालु राख्ने ठाउँ छ त्यहाँ। एबिसी ए को भ्यालु चाहिँ कति भयो त भन्दाखेरि फर्स्ट इक्वेसनबाट चाहिँ ए को भ्यालु भनेको साइन 30, त्यो चाहिँ ए को कोफिसियन्ट हो, साइन 30 राख्नु पऱ्यो यहाँ। अब बीको टर्ममा चाहिँ कति छ, बी भनेको त्यहाँ माइनस पनि छ अगाडि, भनेको बीमा राख्नु पऱ्यो है त, माइनस पनि, माइनस साइन 60 राख्ने इक्वल टु सिक्ने। सी भनेको 1.25 राइटमा छ, 1.25 छ, इक्वल टु गर्ने। फेरि अब सेकेन्ड इक्वेसनको राख्ने पालि आयो, जसमा ए को भ्यालु कति छ, कस 30 छ, कस 30 राख्नु पऱ्यो। बीको भ्यालु छ प्लसमै छ, कस 60 छ, कस 60 राख्ने र सीको भ्यालु छ -6.5। यति गर्ने। भ्यालु पुट गरिसकेपछि हामीले अन्तिममा इक्वल टु थिच्ने, यहाँबाट एक्सको भ्यालु दिन्छ -5 दिइरहेछ, वाइको भ्यालु दियो -4.33। एक्सको भ्यालु चाहिँ कति हो, एक्स भनेको कुन हो हाम्रो एफबिसी हो है। एफबिसी भनेको चाहिँ -5 किलोन्युटन दिइरहेको छ, भनेको 5 किलोन्युटन के रहेछ त, कम्प्रेसिभ रहेछ। हामीले टेन्साइललाई प्लस मानिरहेको छौँ यहाँ, किन भन्दाखेरि पोइन्टभन्दा अगाडितिर हामीले सबै डिरेक्सन मानिरहेछौँ। र अर्को एफबिई भनेको कति आयो, वाइको भ्यालु -4.33 आयो, यो पनि 4.33, यो पनि कम्प्रेसिभकै रहेछ है त। ल दुईवटा भ्यालु निस्क्यो है यहाँबाट। ल हामीले यहाँसम्म गरिसक्यौँ। अब योभन्दा पछि नेक्स्टमा चाहिँ हाम्रो पोइन्ट ईमा हामीले गर्दै थियौँ। पोइन्ट ईमा चाहिँ मैले यहाँ केही टेक्निकल प्रब्लम आएर सोल्युसन भइसक्यो, तर त्यहाँनिर चाहिँ अब अलिकति टेक्निकल प्रब्लमले खिच्नमा प्रब्लम आयो। हेरौँ अब यहाँनिर चाहिँ मैले अब यो डाइरेक्ट यहाँ लेखेको छु, त्यही अनुसारले बुझाइदिने मात्रै काम गरेँ। जस्तो ई पोइन्टमा हामीले गर्दै थियौँ, ई पोइन्टको गर्दाखेरि चाहिँ यहाँनिर एउटा एई मेम्बर छ है, एई मेम्बर हामीले अघि निकालिसक्यो 6.5 भनेर, 6.5 किलोन्युटन भनेर निकालिसक्यो। यतापट्टि यो ई मेम्बरबाट गएको डिई मेम्बर हो, डिई मेम्बरको भ्यालु पनि 2.16 टेन्साइल भनेर निकालिसक्यो, पोइन्टभन्दा टाढातिर राख्नु पऱ्यो। अनि दुईवटा मेम्बर छ यहाँ, एउटा बिई र अर्को सिडी सिई। अब बिईको भ्यालु पनि निकालिसक्यो हामीले अघि 4.33 कम्प्रेसिभ भनेर, 4.33 यहाँ कम्प्रेसिभ हामीले राख्यो, यहाँबाट कम्प्रेसिभ 4.33। अर्को हाम्रो सिई मेम्बर चाहिँ थाहा छैन, सिई मेम्बर थाहा छैन, हामीले एफसी चाहिँ यसरी टेन्साइल रूपमा मान्यो है पोइन्टभन्दा अगाडितिर। अब यहाँ के गर्ने त भन्दाखेरि यसलाई दुईवटामा टुक्राउने, यस्तो 60 डिग्रीमा यो एङ्गल 60 डिग्री छ भनेपछि एङ्गल भएतिर कसलाई इन्टु गर्नु पऱ्यो, यहाँ चाहिँ साइनले इन्टु गर्नु पऱ्यो। यतातिर दुईवटा कम्पोनेन्ट टुक्राउँदाखेरि यो होरिजेन्टल कम्पोनेन्ट होरिजेन्टल छन्। अब यो एउटा इन्क्लाइन छ यहाँ 4.33, यो पनि होरिजेन्टलसँग एङ्गल बनाएतिर चाहिँ कसले इन्टु गर्नु पऱ्यो, नबनाएतिर यो चाहिँ अब तलतिर गइरहेछ नि, तलतिर चाहिँ 4.33 साइन 60 आउने भयो। अब यहाँनिर चाहिँ हामीले के गर्यो त, एउटा इक्वेसन युज गर्दाखेरि निस्किने भइहाल्यो, किन भन्दाखेरि अब एउटा मात्रै अननोन छ, जता गयो भने त्यो एउटा अननोन हो, एफसिई नै हो। अब भर्टिकलतिर हेरौँ, यहाँ भर्टिकलतिर FC sine 60, FC sine 60 माथितिर गइरहेको छ, तलतिर गएको चाहिँ यो 4.33 साइन 60 तल आइरहेको छ। र यहाँबाट हामीले यसलाई सल्भ गऱ्यौँ भने साइन 60 साइन 60 घटेर 4.33 टेन्साइलमा आउने भयो। यहाँसम्म चाहिँ हाम्रो क्यालकुलेसन भयो। अब यसलाई चाहिँ हामीले दुईवटा फर्ममा कुरामा दुईवटा तरिकाले रिप्रेजेन्ट गर्न सकिन्छ। एउटा भनेको टेबुलर फर्ममा राख्ने, अर्को भनेको चाहिँ फोर्स डायग्राम बनाउने है। एउटा टेबुलर फर्ममा राख्दाखेरि चाहिँ अब यो सिम्पल आएको भ्यालुहरूलाई यसरी सातवटा मेम्बर छन्, त्यो मेम्बरको नाम लेख्ने, हरेक मेम्बरमा कति फोर्स आयो त्यो लेख्ने हो। र यो कम्प्रेसिभ हो कि टेन्साइल हो है, सी र टी भनेको चाहिँ सी भनेको कम्प्रेसिभ, टी भनेको चाहिँ टेन्साइल हो, यसरी लेख्न सकियो। एउटा चाहिँ फर्म हो। अर्को फर्म चाहिँ मैले यहाँनिर बनाएको छु, यो चाहिँ फोर्स डायग्राम है, यो चाहिँ फोर्स डायग्राम बनाइयो। यो चाहिँ कसरी बनाउनु त भन्दाखेरि हेर्ने, यहाँ हामीले आएको भ्यालुहरूलाई यहाँनिर राख्नु पर्यो। जस्तो एबी मेम्बरमा चाहिँ कति आएको छ, 7.5 कम्प्रेसिभ आयो। एबी मेम्बर भनेको योदेखि यसोको मेम्बर हो, यसमा चाहिँ कम्प्रेसिभ आयो भने यो ए पोइन्टमा नि कम्प्रेसिभ गर्नु पऱ्यो, बी पोइन्टमा नि कम्प्रेसिभ गर्नु पऱ्यो है। यो दुईतिरबाटै कम्प्रेसिभ भएर चाहिँ टुवार्ड्स the point है, टुवार्ड्स पोइन्ट गर्नु पऱ्यो एतिर र बीतिर। 7.5 राखियो। ए मेम्बर कति आएछ भन्दाखेरि 6.5 टेन्साइल आयो। टेन्साइल भनेको यो पोइन्टभन्दा अगाडितिर गर्नु पऱ्यो यसरी, यो ई भन्दा नि अवेतिर, यही मेम्बरको दुईतिरैबाट अवे गर्नु पऱ्यो, अनि मात्रै यो टेन्साइल फोर्स लाग्छ यसमा। त्यस्तै बीमा कति आएको छ त भन्दाखेरि बीमा 4.33 compressive पोइन्टतिर गर्नु पऱ्यो, towards the point direction, towards the point direction 4.33। यसरी नै हाम्रो सबै मेम्बरहरूलाई चाहिँ फोर्स डायग्रामहरूमा चाहिँ हामीले रिप्रेजेन्ट गर्न सकिन्छ है।